स्वागत छ। आज हामी मानव जीवनको एउटा यस्तो अनुभवबारे कुरा गर्दैछौँ जुन हामी सबैले महसुस गर्छौँ।
हो।
तर सायदै कसैले यसको जडसम्म पुग्ने कोसिस गर्छ। त्यो हो एक किसिमको अन्तर्निहित असन्तुष्टि।
त्यो सधैँ रहिरहने।
हो, खुसीका पलहरूमा पनि कता कता केही नपुगेको जस्तो, केही गुम्ला कि भन्ने डर। आज हामीसँग गौतम बुद्धले दिएको यही समस्याको निदान र उपचारको एउटा खाका छ, जसलाई चार आर्य सत्य भनिन्छ।
बिल्कुल।
हाम्रो आजको उद्देश्य यी चार सत्यहरूलाई कुनै धार्मिक ग्रन्थको रूपमा नभई जीवन चलाउने एउटा व्यवहारिक युजर म्यानुअलको रूपमा केलाउनु हो। के 2500 वर्ष पुरानो यो ज्ञानले आजको हाम्रो भागदौडको जिन्दगीमा कुनै अर्थ राख्छ? ल, यही प्रश्नबाट यो गहिरो छलफल सुरु गरौँ न त।
अवश्य। यो विषय जति पुरानो छ हैन, त्यति नै सान्दर्भिक पनि छ। चार आर्य सत्यको सुन्दरता नै यसको संरचनामा छ।
संरचनामा?
हो, यो ठ्याक्कै एक कुशल डाक्टरले रोगको उपचार गरे जस्तै छ के।
ए, डाक्टरले जस्तै?
हो। पहिलो, रोग छ भनेर स्वीकार्ने। दोस्रो, रोगको कारण के हो भनेर पत्ता लगाउने। तेस्रो, रोग निको हुन सक्छ भन्ने आशा जगाउने। र चौथो, निको पार्ने औषधिको पूरा प्रिस्क्रिप्सन दिने। यो कुनै अन्धविश्वासमा आधारित छैन, बरु कारण र प्रभावको एक तार्किक विश्लेषण हो।
त्यसो भए पहिलो सत्य अर्थात् रोगको पहिचानबाटै सुरु गरौँ, दुःख सत्य।
हुन्छ।
स्रोतमा भनिएको छ, जीवनमा दुःख छ। यो सुन्दा पहिलो पटक त होइन, निकै निराशाजनक लाग्छ। जन्म, बुढ्यौली, रोग, मृत्यु यी सबै दुःख हुन् भनिएको छ। के यसको अर्थ जीवन नै निरर्थक र पीडादायी छ भन्न खोजिएको हो?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यहाँ दुःख शब्दको अनुवादले अक्सर हामीलाई झुक्क्याउँछ।
ए।
यसको अर्थ केवल शारीरिक पीडा वा मानसिक वेदना मात्र होइन। यसको पाली शब्द दुःखले एक फराकिलो अर्थ बोकेको छ, जसलाई अन्तर्निहित असन्तुष्टि वा अपूर्णता भन्न सकिन्छ।
अन्तर्निहित असन्तुष्टि?
हो। स्रोतले भने जस्तै मन नपरेको कुरासँग जोडिनु वा मन परेको कुराबाट छुट्टिनु पनि दुःख हो।
यसलाई कुनै उदाहरणबाट प्रष्ट पार्न सकिन्छ कि?
अवश्य। सोच्नुहोस् त, हामीले वर्षौंदेखि चाहेको गाडी किन्यौं। केही दिन, केही हप्ता असाध्यै खुसी लाग्छ, तर बिस्तारै त्यो खुसी सामान्य बन्छ। अब त्यसलाई कसरी जोगाउने, कतै ठोकिन्छ कि, सर्भिसिङको खर्च कति आउला भन्ने चिन्ता थपिन्छ।
हो त नि।
बुद्धले भनेको दुःख यही हो, खुसीको क्षणमा पनि लुकेर बसेको त्यो अन्तर्निहित असन्तुष्टि। यो एक किसिमको मानसिक ब्याकग्राउन्ड नोइज जस्तै हो, जुन कहिल्यै पूर्ण रूपमा बन्द हुँदैन।
वाह, मानसिक ब्याकग्राउन्ड नोइज, यो त निकै सठिक विश्लेषण हो।
त्यसैले यो निराशावाद होइन, यथार्थवाद हो। समस्या समाधान गर्नु अघि समस्यालाई जस्ताको तस्तै स्वीकार्नुपर्छ।
यदि दुःख जीवनको यथार्थ हो र यो ब्याकग्राउन्ड नोइज सधैँ बजिरहन्छ भने यो प्रश्न उठ्नु स्वाभाविक हो, यो आउँछ कहाँबाट? के यो बाहिरी परिस्थितिले गर्दा हो वा यसको स्रोत कतै अन्तै छ?
हो, अब यहाँनिर यो विषय साँच्चै रोचक बन्छ। दोस्रो सत्य, दुःख समुदाय सत्यले यही प्रश्नको जडमा पुग्ने प्रयास गर्छ र यसको उत्तरले हाम्रो सामान्य सोचाइलाई नै चुनौती दिन्छ।
कसरी?
स्रोतका अनुसार दुःखको मूल कारण बाहिरी परिस्थिति, अरू मानिस वा हाम्रो भाग्य होइन। यसको कारण हो तृष्णा, हाम्रो आफ्नै भित्री चाहना, आसक्ति र कहिल्यै नसकिने, अझै पुगेन भन्ने भाव।
एकछिन है, मलाई यहाँ एउटा कुराले अलिकति अल्झायो।
भन्नुहोस् त।
यदि तृष्णा नै समस्या हो भने के जीवनमा सबै इच्छा र चाहना त्याग्नुपर्छ त?
एकदमै राम्रो प्रश्न।
के हामीले कुनै लक्ष्य नै नराख्ने, प्रगति गर्ने इच्छा, राम्रो बन्ने चाहना, के यी सबै गलत हुन्? यो त निकै अव्यावहारिक र निष्क्रिय जीवनशैलीतर्फ लगे जस्तो सुनियो नि।
होइन होइन, बुद्ध धर्मले सबै इच्छालाई खराब भन्दैन। केही सिक्ने इच्छा, अरूलाई मद्दत गर्ने इच्छा, यसलाई छन्द भनिन्छ, जुन कुशल हो। तर तृष्णा भनेको त्योभन्दा फरक हो। यो एक प्रकारको ज्वरो आए जस्तो, कहिल्यै नमेटिने प्यास जस्तो चाहना हो।
ए, प्यास जस्तो?
हो। स्रोतमा यसलाई तीन प्रकारमा बाँडिएको छ। पहिलो, काम तृष्णा, अर्थात् इन्द्रिय सुखको भोग गर्ने तीव्र इच्छा, राम्रो स्वाद, राम्रो सङ्गीत, सुखद स्पर्श।
यो त बुझियो, तर बाँकी दुई के हुन्?
दोस्रो हो भवतृष्णा, अस्तित्वमा रहिरहने आफ्नो पहिचानलाई स्थायी बनाउने लालसा।
आफ्नो पहिचानलाई?
हो। आजको भाषामा भन्दा सामाजिक सञ्जालमा आफ्नो पर्फेक्ट छवि बनाइराख्ने, आफ्नो विचार सधैँ सही साबित गर्ने, आफ्नो नाम र लेगेसीलाई बचाइराख्ने गहिरो इच्छा। तर संसार अनित्य छ, सबै कुरा परिवर्तनशील छ। यो चाहना र यथार्थ बीचको द्वन्द्वले दुःख निम्त्याउँछ। अनि तेस्रो, विभव तृष्णा, आफूलाई मन नपर्ने कुरा वा अप्रिय अवस्थाबाट छुटकारा पाउने तीव्र इच्छा।
ए, मन नपर्ने कुरा हटाउने इच्छा।
हो, हामी पीडा, आलोचना, असफलता वा बोरियतलाई घृणा गर्छौं र त्यो तुरन्तै हटोस् भन्ने चाहन्छौं। यो घृणा र द्वेष पनि दुःखको एक प्रमुख कारण हो। यही तीन प्रकारको तृष्णाको चक्रमा फसेर हामी दुःख भोगिरहन्छौं।
भनेपछि समस्या बाहिरी वस्तु वा व्यक्तिमा होइन, बरु तीप्रति हाम्रो मनले गर्ने प्रतिक्रिया र आसक्तिमा रहेछ।
होइन, ठ्याक्कै।
यो त निकै ठूलो प्याराडाइम सिफ्ट हो। यसको मतलब त समाधानको साँचो पनि बाहिर होइन, हामी भित्रै हुनु पर्यो।
बिल्कुल। र यही कुरा तेस्रो सत्य, दुःख निरोध सत्यले बताउँछ। यो चार सत्यमध्ये सबैभन्दा आशावादी सन्देश हो।
हो र?
हो। यसले भन्छ, यदि दुःखको कारण तृष्णा हो भने तृष्णाको अन्त्य हुन साथ दुःखको पनि अन्त्य हुन्छ। यो सम्भव छ। यो अवस्थालाई निर्वाण भनिएको छ।
मैले सधैँ निर्वाणलाई मृत्युपछिको कुनै रहस्यमय अवस्था वा स्वर्ग जस्तो ठाउँ होला भन्ने सोचेकी थिएँ, तर तपाईँले भने अनुसार त यो कुनै काल्पनिक लोक होइन रहेछ।
होइन, बिल्कुल होइन। निर्वाणको शाब्दिक अर्थ नै निभ्नु हो, जसरी दियोको ज्वाला निभ्छ।
के निभ्नु?
लोभ, द्वेष र अज्ञानताको आगो। जब यो आगो निभ्छ, तब मनले जुन परम शान्ति, स्थिरता र स्वतन्त्रता अनुभव गर्छ, त्यही नै निर्वाण हो।
ए,
यो कुनै बाहिरी ठाउँ होइन, यही जीवनमा अहिले नै अनुभव गर्न सकिने एक परिष्कृत मानसिक अवस्था हो। यसले दुःखबाट भाग्ने कुरा गर्दैन, बरु दुःखको जड नै उखेल्न सकिन्छ भन्ने विश्वास दिलाउँछ।
ठिक छ, समस्या थाहा भयो, कारण पनि पत्ता लाग्यो र उपचार सम्भव छ भन्ने आशा पनि जाग्यो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो गर्ने कसरी? तृष्णाको आगो निभाउने व्यावहारिक तरिका के हो? मलाई लाग्छ चौथो सत्यले यही प्रेस्क्रिप्सन दिन्छ होला।
एकदम सही। चौथो सत्य हो दुःख निरोधगामिनी प्रतिपदा सत्य, अर्थात् दुःख निरोधतर्फ लैजाने मार्गको सत्य। यसलाई अष्टाङ्गिक मार्ग वा नोबल एटफोल्ड पाथ भनिन्छ।
अष्टाङ्गिक मार्ग।
हो। यो दुःख निवारणको लागि एउटा ठोस, चरणबद्ध र समग्र तालिम हो।
स्रोतमा यसका 8 अङ्गहरू उल्लेख छन्: सम्यक दृष्टि, संकल्प, वाणी, कर्मान्त, आजीविका, प्रयास, स्मृति र समाधि। यी सबैको अगाडि सम्यक भन्ने शब्द जोडिएको छ। यो प्राविधिक शब्दले के अर्थ राख्छ?
सम्यक पालीमा सम्मा भनिन्छ। यसको अर्थ सही, पूर्ण, उपयुक्त वा कुशल भन्ने हुन्छ। यो केवल नैतिक रूपमा ठिक हुनु मात्र होइन, बरु दुःख निवारणको अन्तिम लक्ष्यमा सहयोगी हुने किसिमले सोच्नु, बोल्नु र काम गर्नु हो।
ए,
यो मार्गका 8 अङ्गहरू एकपछि अर्को आउने सिँढी होइनन्।
होइनन्?
होइनन्, बरु डुङ्गालाई अघि बढाउने 8वटा डाँड जस्ता हुन् जसले एकसाथ काम गर्छन्।
यसलाई अलि सरल बनाउन केही 8 अङ्गहरूलाई कुनै समूहमा बाँड्न सकिन्छ?
अवश्य। यसलाई 3 प्रमुख हिस्सामा बाँडेर हेर्दा बुझ्न धेरै सजिलो हुन्छ। पहिलो हो प्रज्ञा वा सही बुझाइ, जसमा सम्यक दृष्टि र सम्यक संकल्प पर्छन्।
प्रज्ञा।
दोस्रो हो शील वा नैतिक आचरण, जसले हाम्रो सम्यक वाणी, सम्यक कर्मान्त र सम्यक आजीविकालाई समेट्छ। र तेस्रो हो समाधि वा मानसिक अनुशासन, जसमा सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि पर्छन्। यी सबै एक अर्कासँग गहिरोसँग जोडिएका छन्।
प्रज्ञाबाटै सुरु गरौँ न। सम्यक दृष्टि भनेको के हो? के यो कुनै विशेष चस्मा लगाएर संसार हेर्नु जस्तै हो?
एक प्रकारले हो। सम्यक दृष्टि भनेको चार आर्य सत्यलाई ठिकसँग बुझ्नु हो। अर्थात् जीवनको यथार्थलाई भ्रम बिना जस्ताको तस्तै देख्नु, दुःख, यसको कारण, यसको निरोध र निरोधको मार्गलाई बौद्धिक रूपमा मात्र नभई अनुभवबाटै बुझ्नु। जब दृष्टि सही हुन्छ तब सम्यक संकल्प अर्थात् सही अठोट आउँछ।
सही अठोट।
हो। यो भनेको आफ्नो मनलाई तृष्णा, द्वेष र हिंसाबाट मुक्त गर्ने र करुणा र मैत्रीको भाव विकास गर्ने दृढ संकल्प हो। यो नै यात्राको सुरुवात हो।
अनि दोस्रो हिस्सा शील।
अर्थात् नैतिक आचरण। यसमा वाणी, कर्म र आजीविका पर्छन्। सम्यक वाणीको कुरा गरौँ। आजको सामाजिक सञ्जालको युगमा यो कति सान्दर्भिक छ?
अत्यन्तै सान्दर्भिक। सम्यक वाणीका चार पक्ष छन्। झुटो नबोल्नु, चुक्ली नलगाउनु।
चुक्ली नलगाउनु।
हो, मतलब एकको कुरा अर्कोलाई सुनाएर सम्बन्ध नबिगार्नु, कठोर वचन नबोल्नु अनि व्यर्थको कुरा नगर्नु।
व्यर्थको कुरा।
बेकारको गफमा समय बर्बाद नगर्नु। सोच्नुहोस् त, यदि हामीले सामाजिक सञ्जालमा यति मात्र पालना गर्यौं भने अनलाइन संसार कति शान्त र रचनात्मक हुन्थ्यो होला।
हो त नि।
त्यसैगरी सम्यक कर्मान्तले हिंसा, चोरी र व्यभिचारबाट टाढा रहन भन्छ भने सम्यक आजीविकाले अरूलाई हानि नपुग्ने पेशा अपनाउन जोड दिन्छ।
यो सम्यक आजीविकाको कुरा अलि जटिल छ जस्तो लाग्छ।
छ।
आजको विश्वव्यापी अर्थतन्त्रमा कुन कामले कसलाई हानि पुर्याइरहेको छ भनेर थाहा पाउनै गाह्रो छ। यसलाई व्यवहारमा कसरी उतार्ने होला?
यो साँच्ची नै चुनौतीपूर्ण छ। बुद्धको समयमा यो सरल थियो, हतियार, विष, मासु आदिको व्यापार नगर्नु। तर आज यसको अर्थ फराकिलो भएको छ। यसले हामीलाई आफ्नो कामबारे सोच्न बाध्य बनाउँछ।
कस्तो प्रश्न सोध्न?
के मेरो कामले समाजमा लोभ, घृणा वा भ्रम फैलाइरहेको छ? के यसले वातावरणीय विनाश गरिरहेको छ? यसको कुनै सजिलो उत्तर छैन, तर यो प्रश्न आफैमा सम्यक आजीविकातर्फको पहिलो कदम हो।
आदि पर्छन्।
यसले हाम्रो मनलाई कसरी तालिम दिन्छ?
सम्यक प्रयास भनेको मनमा नकारात्मक अकुशल विचारहरूलाई आउन नदिने र उब्जिएमा हटाउने अनि सकारात्मक कुशल विचारहरूलाई जगाउने र टिकाइराख्ने निरन्तर कोसिस हो। यो मनको बगैँचामा झारपात उखेलेर सुन्दर फूलहरू रोप्नु जस्तै हो क्या।
अनि सम्यक स्मृति या माइन्डफुलनेस, यो शब्द त आजकल निकै चलेको छ।
हो, सम्यक स्मृति भनेको आफ्नो शरीर, भावना र विचारहरूप्रति हर पल बिना कुनै पूर्वाग्रह सचेत रहनु हो।
जस्तै?
जस्तै रिस उठ्दा मलाई रिस उठ्यो भनेर रिसमा बग्नुको सट्टा ए, मेरो मनमा रिस भन्ने भावना उठेको छ भनेर एक साक्षीको रूपमा हेर्न सक्नु। यो सचेतनाले हामीलाई हाम्रो आवेगको दास हुनबाट बचाउँछ।
अनि समाधि?
को अभ्यासबाट चित्तलाई एकाग्र गरेर गहिरो शान्ति र स्पष्टता हासिल गर्नु हो। जब मन यसरी प्रशिक्षित, शान्त र एकाग्र हुन्छ, तब मात्र सम्यक दृष्टि अर्थात् यथार्थको गहिरो बोध सम्भव हुन्छ।
भनेपछि यो त एउटा पूर्ण प्याकेज रहेछ।
हो।
यो कुनै एउटा काम गरेर मात्र प्राप्त हुने कुरा होइन। यसले हाम्रो सोच्ने तरिका, बोल्ने तरिका, काम गर्ने तरिका र आफ्नो मनलाई हेर्ने तरिका सबैलाई समेटेर जीवनलाई रूपान्तरण गर्ने एउटा समग्र मार्ग देखाउँदो रहेछ।
एकदम। यो मार्गले सैद्धान्तिक ज्ञान मतलब प्रज्ञा, व्यावहारिक आचरण मतलब शील र मानसिक विकास मतलब समाधिलाई एकसाथ जोड्छ। त्यसैले यो केवल दर्शन मात्र नभएर एक जीवन्त अभ्यास बन्छ। यसले समस्यालाई बाहिर खोज्नुको सट्टा समाधानको लागि आफैभित्र हेर्न प्रेरित गर्छ, जुन यसको सबैभन्दा शक्तिशाली पक्ष हो।
आज हामीले चार आर्य सत्यको एक गहिरो यात्रा गर्यौं। पहिलो, जीवनमा एक प्रकारको अन्तर्निहित असन्तुष्टि छ भन्ने यथार्थको इमान्दार स्वीकारोक्ति।
हो, स्वीकारोक्ति।
दोस्रो, त्यसको कारण बाहिरी संसार नभई हाम्रो आफ्नै मनको तृष्णा हो भन्ने क्रान्तिकारी बोध। तेस्रो, तृष्णाको अन्त्यबाट त्यो असन्तुष्टिको अन्त्य सम्भव छ भन्ने आशाको किरण।
हो, आशा।
र चौथो, त्यसका लागि हिँड्नुपर्ने स्पष्ट र व्यावहारिक अष्टाङ्गिक मार्ग।
हो, र स्रोतको निष्कर्ष पनि यही हो। यो शिक्षाले मानवलाई नैतिक, मानसिक र आध्यात्मिक उन्नतिको एक व्यवस्थित र परीक्षण गरिएको बाटो देखाउँछ। यो कुनै धर्म मान्ने वा नमान्ने भन्दा पनि मानव हुनुको अर्थ के हो र आफ्नो दुःखलाई कसरी सुखमा बदल्न सकिन्छ भन्ने बारेको एक गहिरो अनुसन्धान हो। यो छलफललाई टुङ्ग्याउँदा एउटा प्रश्नमा आएर मन अडिन्छ।
के प्रश्न?
हामीले अघि सम्यक आजीविका अर्थात् सही जीविकोपार्जनको कुरा गर्यौं। आजको यो प्रतिस्पर्धात्मक र जटिल संसारमा जहाँ सफलतालाई अक्सर पैसा र पदले नापिन्छ, त्यहाँ सही जीविकोपार्जनको वास्तविक अर्थ के हुन सक्ला? आफ्नो काम वा पेसालाई केवल पैसा कमाउने माध्यमको रूपमा नहेरी यो अष्टाङ्गिक मार्गको एक अङ्गको रूपमा हेर्दा हाम्रो कामप्रतिको र जीवनप्रतिको धारणामा केही फरक पर्ला कि? यो विचारणीय प्रश्न हो।